जय मसीह, शालोम, नमस्ते प्रिय दर्शकहरू। आज म तपाईहरुको बीचमा हालसालै अमेरिकाको लस एन्जलसमा ठुलो आगलागी भयो। त्यहाँ 12,000 भन्दा बढी घरहरू ध्वस्त भए भने 25 जनाले आफ्नो अमूल्य ज्यान गुमाए है। यो घटनालाई लिएर विभिन्न व्यक्तिहरूले विभिन्न पर्सपेक्टिभबाट व्याख्या र विश्लेषण गरे र कतिपय मुसलमानहरूले चाहिँ यो मुसलमानहरूलाई विशेष गरी प्यालेस्टाइनको गाजामा इजरायललाई अमेरिकाले सहायता गरेर धेरै लगभग 45-46 हजार प्यालेस्टाइनी मारेको फलस्वरूप अल्लाहले त्यहाँ चाहिँ अमेरिकनहरूलाई पनिसमेन्ट दिएको हो, जसमा अमेरिकाका ठुला ठुला सेलिब्रिटीहरूले यहुदीहरूलाई सपोर्ट गरेका थिए। गाजा युद्धमा सघाएको कारण यो दण्ड आएको हो भनेर एक थरी मुसलमानले त्यो घटनालाई व्याख्या गरे। र त्यो आग लागेको घटनामा अचम्म अचम्मका घटना पनि भए। कति चर्चहरू जले, कति मस्जिदहरू जले, कति मन्दिरहरू जले होलान्, तर कतिपय ठाउँमा विश्वासीहरूले फेरि नजलेको मन्दिर के अरे मण्डली, चर्च घर, त्यसै गरी नजलेका विश्वासीको घर देखाएर परमेश्वरले यसरी सुरक्षा गर्नुहुन्छ उहाँमाथि विश्वास गर्नेहरूलाई भनेर भजन सङ्ग्रह 91 को कोट गरेर पनि फेसबुक सञ्जालमा हाल्ने होडबाजी नै चल्यो। र जे जस्तो तरिकाले त्यो व्याख्या विश्लेषण त्यो घटनालाई बुझ्ने कोसिस गरे तापनि त्यो घटना एकदमै हृदयविदारक छ र त्यहाँ लाखौँ मानिसहरूले घर छोडेर भाग्नु पर्यो र त्यहाँ 12,000 भन्ने घरहरू त जलेर खरानी भए र हलिउडका अमेरिकाका ठुला ठुला धनाढ्यहरू, चर्चित स्टारहरू, हलिउडका नायक नायिकाहरूको घरहरू समेत जलेबाट त्यो अमेरिकाको लस एन्जलसको घटना एकदमै भाइरल भएको छ। र यो 8-10 दिन एकदमै त्यहाँ ठुलो आगलागी पनि भयो र त्यहाँ अमेरिकामा हावाहुरी पनि त्यहाँ धेरै चल्यो, सुक्खा पनि धेरै भएको कारण त्यो भयो। र अर्को कुरा त्यहाँ अचम्मको कुरा के हो भने त्यहाँ कसले त्यो त्यति एकदमै सुपर पावर देशमा आगलागी भएपछि त्यो कसले गराएको हो त, कसले गर्दा त्यो आगलागी भयो? बिजुली सर्ट भएर भयो कि कोही मान्छेले आगलागी गरेर भयो कि, अर्थात् कतिजनाले त चराले पो आगलागी गर्यो, आगलागी गरायो विभिन्न ठाउँमा भनेर भनिरहेका छन् है। विभिन्न घटनाहरू घटिरहेका छन्, विभिन्न कुराहरू भन्ने कुरा भइरहेका छन्। तर हामी चाहिँ परमेश्वरका जनहरू बाइबलीय हिसाबले पनि व्याख्या विश्लेषण गर्न सक्छौँ। परमेश्वरले अमेरिका भन्ने देशलाई ठुलो आशिष दिनुभयो र अमेरिका भन्ने देशको जग धेरै असल विश्वासीले हाले पनि त्यहाँ राजनीतिक क्षेत्रमा मार्टिन लुथर किङ जुनियरदेखि लिएर विभिन्न व्यक्तिहरूले त्यहाँ ठुलो योगदान गरेका छन् र धेरै धेरै विश्वासीहरूले त्यहाँ विश्वासका असल असल मण्डलीहरू बनाए, बाइबल कलेजहरू बनाए, अहिले जुन युनिभर्सिटी भएका छन् विभिन्न होइन, त्यो गर्नमा ठुलो विश्वासीको हात छ। तर अहिले चाहिँ अमेरिकाका धेरै मानिसहरू भौतिकवादी भएर परमेश्वरलाई बिर्सेका छन्। र मलाई एकजना अमेरिकाको पास्टर रेन्डेल डेले भन्नुहुन्थ्यो, अमेरिकाको यता बोस्टनदेखि टेक्साससम्म एकदमै आत्मिकी मानिसहरू परमेश्वरलाई विश्वास गर्नेहरू छन्, तर यो टेक्सासदेखि उता फेरि क्यालिफोर्नियातिर एकदमै परमेश्वरै छैन भन्ने थरीका मानिस, परमेश्वरलाई बिर्सेका मानिसहरू बढी भएको कारण अहिले अमेरिका तहस नहस हुँदैछ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। नभन्दै यो घटनामा हो मानिसहरूले अहिले भौतिकी सुख शैलले परमेश्वरले नै बिर्सेको कारण पनि त्यसो घटना घटेको हुनसक्छ। परमेश्वर जीवित हुनुहुन्छ। हाम्रो परमेश्वरमा धेरै कुराहरू, परमेश्वरको अगाडि मान्छेको कला, मान्छेको गला, मान्छेको प्रख्याति के होइन है। परमेश्वरले एउटा सानो आगोको झिल्कोले लस एन्जलस जस्तो अमेरिकाको न्युयोर्क पछिको ठुलो सहरलाई पनि ध्वस्त गर्न सक्नुहुन्छ भनेर देखाएको एउटा प्रमाण पनि हुन सक्छ, साँची पनि हुनसक्छ। तसर्थ त्यहाँका मान्छेहरूलाई परमेश्वरतिर फर्कने यो बाटो पनि हुनसक्छ। कतिपल्ट हामी जब बाइबल पढ्दछौँ, इजरायलीहरूलाई परमेश्वरलाई भुले, एकमात्र जीवित परमेश्वर यहोवालाई मान्नुपर्ने ठाउँमा उनीहरू मूर्ति पूजातिर गएपछि उनीहरूलाई धेरै दण्डहरू आएको छ, धेरै बाधाहरू आएको छ। कहिले उनीहरू बेबिलोनियाहरूको दासत्वमा जानु पर्यो, कहिले उनीहरू पर्सियनहरूको दासत्वमा जानु पर्यो, कहिलेकाहीँ उनीहरू मिश्रीहरूको दास भएर बस्नु परेको छ।
तर जब जब उनीहरूले आफ्नो पाप स्वीकार गर्छन्, परमेश्वरतिर फर्कन्छन्, फेरि त्यो दासत्वबाट परमेश्वरले उनीहरूलाई रातारात है आफ्नो के अरे एउटा राम्रो ठाउँ दिनुहुन्छ, राम्रो बाटोमा फर्काइहाल्नुहुन्छ, त्यो दुध र मह बग्ने देशमा फिर्ता पनि पठाइदिनुहुन्छ। त्यस्तो घटना पनि छ। तसर्थ हामी यो कुरामा हामी बाइबली हिसाबले व्याख्या गर्दाखेरि इजरायल ती परमेश्वरलाई बिर्सिने, यहोवा परमेश्वरलाई बिर्सिने इजरायली जस्तै जीवित परमेश्वर प्रभु येशूलाई बिर्सेका अमेरिकनहरूको लागि पनि यो प्रेरणा हो र पश्चाताप गर्नुपर्ने ठाउँ, प्रार्थना गर्नुपर्ने ठाउँ, प्रशस्त प्रार्थना नगरेको कारण परमेश्वरलाई त्यागेर परमेश्वरै छैन भन्नेतिर गएको कारण क्यालिफोर्नियामा त्यस्तो घटना घटेको हुनसक्छ। र हामी त्यो ठाउँका मानिसहरूले पश्चाताप गरौँ, त्यहाँका मानिसहरू फर्केर परमेश्वरतिर आउन् भनेर हामी प्रार्थना गर्न सक्छौँ। हामी उनीहरूलाई परमेश्वरतिर फर्कनको लागि, पश्चातापको लागि भन्न सक्छौँ र सुसमाचार सुनाएर उनीहरूलाई फेरि पुरानै ठाउँमा पनि ल्याउनको लागि हामी विश्वासीहरू खडा हुन सक्छौँ। हामी विश्वासीहरूले उत्साह दिन सक्छौँ। त्यो छ अवस्था प्रियहरू। तसर्थ हामी त्यो होइन सामान्य हिसाबले होइन, यो प्राकृतिक प्रकोपहरूले चाहिँ कसैलाई छेक्दैन हो, कसैलाई यसले धनी गरिब होइन भन्दैन, तर पनि यो प्राकृतिक प्रकोपहरू पनि परमेश्वरको मातहतमा छन् भनेर हामीले बुझ्नुपर्छ। र प्रत्येक प्राकृतिक प्रकोप पनि परमेश्वरको इच्छा बिना हुँदैन, हामीले यसरी बुझ्नुपर्छ। परमेश्वरले त्यो भूकम्प जान दिनुहुन्छ, बा आग लागि हुन दिनुहुन्छ र लागेको आगोलाई पनि एकाएक परमेश्वरले चाह्यो भने है विभिन्न माध्यमबाट बन्द पनि गर्न सक्नुहुन्छ। यो पनि हो कुरा। र फेरि यस्तो कुरामा हामीले परमेश्वरको बाइबलले पोइन्ट अफ भ्यूबाट पनि हामी व्याख्या र विश्लेषण गर्न सक्छौँ प्रियहरू। र तसर्थ हाम्रो परमेश्वर कहिले पानीद्वारा बोल्नुहुन्छ, कहिले आगोद्वारा बोल्नुहुन्छ, विभिन्न कुराहरू गर्नु सक्नुहुन्छ। परमेश्वरमा असम्भव भन्ने कुरा केही छैन। तर मान्छेले जतिसुकै है फुर्ती गरे पनि मान्छे पृथ्वीमा होइन, अब चन्द्रलोकमा अर्थात् मङ्गल ग्रहमा मानव बस्ती बसाल्छौँ, सहर बसाल्छौँ भनेर तम्सेको मान्छेलाई क्यालिफोर्नियाको लस एन्जलस क्यालिफोर्नियाको आगोले च्यालेन्ज गरेको छ, चुनौती दिएको छ है। तर त्यो आगो परमेश्वर होइन। तर अब कतिजना विश्वास नगर्नेको लागि अग्नि देवता रिसायो भन्लान्, त्यो हामी भन्दैनौँ। तर परमेश्वरको क्रोध पनि हुनसक्छ, परमेश्वरको चेताव पनि हुनसक्छ। त्यो अमेरिकाका युरोपका मानिसहरू जो परमेश्वरदेखि टाढा भएका छन् है, जसका पिता पुर्खाले त्यो अमेरिका बनाए, जसले अहिले अमेरिका बिर्सेका छन्, उनीहरूको लागि चेतावनी पनि हुनसक्छ। तसर्थ प्रियहरू, कतिपल्ट परमेश्वरले आफ्ना मानिसहरूको सुरक्षा गर्नुहुन्छ। परमेश्वरले आफ्ना मानिसहरूका घरहरू, मानिसहरूका परिवारका सदस्यहरू पनि बचाउनुहुन्छ। यो परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छालाई हामीले च्यालेन्ज गर्न सक्दैनौँ। परमेश्वरको इच्छाको विरुद्धमा हामी गयौँ भने हामीलाई दण्ड पनि आउन सक्छ। र मैले यो कुरालाई यसरी बुझेको छु, तपाईँले कसरी बुझ्नुभएको छ कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।